म धेरै लामो कुरा गर्न चाहन्न। आज यो विश्व आदिवासी दिवसको उपलक्ष्यमा यहाँहरूले आन्दोलनको रूपमा जुन यहाँ सहभागी हुनुभयो, उहाँहरू सबैलाई म सर्वप्रथम त धन्यवाद टक्र्याउन चाहन्छु। र म छोटकरीमा धेरै कुरा लामो कुरा गर्न चाहन्न। यो आदिवासी जनजातिको आन्दोलन धेरै लामो छ। 30-30 वर्षसम्म आन्दोलन गरेका देशहरू छन्। आदिवासीहरूले राज्यसँग 30-30 वर्षसम्म आन्दोलन गरेको ग्वाटेमाला, लेटिन अमेरिकाको धेरै देशहरू यस्ता छन्। त्यसकारणले अहिले हामीले धेरै कुराहरू गर्नुभन्दा अहिले जुन राज्यले हामीप्रति देखाएको अवधारणा, आदिवासी जनजातिलाई कसरी हुन्छ सिद्ध्याउने जुन नीति लिएको छ, त्यसको विरुद्धमा सारा आदिवासी जनजातिहरू एक भएर यो सडकमा आउनुपर्छ भन्ने मेरो धारणा हो। र विशेष गरेर म के भन्न चाहन्छु भने, आज मैले सुने कि कता हो राष्ट्रिय सभागृहमा पनि आदिवासी जनजातिको कार्यक्रम छ रे। यसरी हुँदैन। सारा आदिवासी जनजाति एक ठाउँमा हुनुपर्छ। उहाँहरूलाई अधिकार चाहिएको छैन भने चुप लाएर घर बसे हुन्छ। अधिकार खोज्नेहरू सबै सडकमा कहाँ कहाँ आउनुपर्ने हो, आउनुपर्छ। र छोटकरीमा मैले भन्नुपर्दाखेरि हामीले अघि पहिल्यै पनि उद्घोष साथीहरूले, पूर्ववक्ता साथीहरूले बालुवाटार घेर्ने कुरा गर्नुभयो। बालुवाटार घेर्नै पर्दैन। सारा आदिवासी जनजातिहरू यहाँ उर्लिने हो भने बालुवाटार यहीँ आएर बस्छ। तपाईँहरूले देख्नुभयो होला, भित्तामा मैले कसै कसैको घरमा फोटो देख्छु, राम, लक्ष्मण र सीताको अगाडि हनुमानले एउटा घोडा टेकेर 10 औँली बिन्ती गरेको देख्छु। यदि सारा आदिवासी जनजातिहरू सडकमा आउने हो भने बालुवाटारको बडे साहब यहीँ आएर दुईटा घोडा टेकेर तपाईँले भने जस्तो काम गर्छु प्रभु भन्न बाध्य हुन्छ। त्यसकारणले आदिवासी जनजातिको मुद्दा हामीले पहिल्यैदेखि उठाएर आइरहेको हो। आज सम्माननीय पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी आएर बोल्नुभयो। पहिलो संविधान सभामा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि हामीले 11 प्रदेशलाई स्वीकार गरेर आदिवासी जनजातिको पहिचान सहितको संविधान घोषणा गर्ने सहमति भएको हो। तर सारा बदमासी गर्ने हाम्रै नेताहरू हुन्। जुनसुकै पार्टीको आए पनि समृद्ध नेपाल, खुसी नेपाली बनाउने, 10 वर्षभित्र सिङ्गापुर जस्तो बनाउने, 10 वर्षभित्र स्विजरल्यान्ड जस्तो बनाउने भनेर उहाँहरू गफ लगाउनुहुन्छ। म यहाँहरूलाई अनुरोध गरौँ, थाइल्यान्ड र नेपालले हवाईजहाजको कारोबार एउटै वर्षमा गरेको हो। आज थाइल्यान्डले 100वटा देशमा जहाज उडाएर संसार खाइरहेको छ। हाम्रो देशको नेताहरूले हवाईजहाजै खाइदिन्छ। हवाईजहाज त खायो खायो, ट्रली बस पनि खायो, ट्रली बस खायो, चिनी कारखाना खायो, कृषि औजार कारखाना खायो, भ्रिकुटी कागज कारखाना खायो, अन्तिममा नआगाएर जुत्ता कारखाना पनि खायो। अब अहिले सानो जहाजले आगाएन, ठुलो जहाज चाहियो। उनीहरूलाई खसी बोका छानेको जस्तो भइरहेछ। त्यस कारणले वाइट बडी ल्याएर त्यो पनि खाने सुरसारमा यिनीहरू छन्। आदिवासी जनजातिको अधिकारको त कुरै छोडिदिनुहोस्। समृद्धि नेताहरू भइरहेछ, खुसी नेताहरू भइरहेछ, जनता के भइरहेछ मलाई थाहा छैन। हामी जनता सबै खुसी छौँ, हामी हाँसिरहेका छौँ। हरेक पोलमा फोटो राख्दा पनि हामी हाँसिरहेका छौँ, हामी रोएका छैनौँ। तर यो देश हामीले हाम्रो ठानेका थियौँ। आज पनि हामी नागरिक भइसकेका छैनौँ। आज हामी प्रजाको रूपमा, एउटा रैतीको रूपमा यो देशमा बाँच्नुपर्ने अवस्था आइरहेको छ। त्यसकारणले म यहाँहरूसँग अनुरोध गर्छु, अब आइन्दाको आन्दोलनहरूमा सारा आदिवासी जनजाति, सारा मुस्लिमहरू, सारा मधेसीहरू, सारा पिछडिया क्षेत्रका साथीहरू एकजुट भएर सडकमा आयो भने तपाईँ हामी अवश्य पनि सफल हुन्छौँ। अब म अन्तिममा एउटा सुझाव के दिन चाहन्छु सरकारलाई भने, लोक सेवा आयोग नभनेर यसलाई बाहुन सेवा आयोग भनेर नामाकरण गर्ने 55%लाई र अर्को आयोग गठन गर्नु पर्यो, समानुपातिक समावेशी र आरक्षण सेवा आयोग भनेर फेरि 45%लाई अर्को आयोग गठन गरे हुन्छ। सबभन्दा सजिलो सरकारलाई त्यही हुन्छ जस्तो मलाई लाग्छ। मैले एउटा मिडियाबाट थाहा पाएँ, त्यो पनि इन्डियन पत्रकारले भनेको, लोकसेवा आयोगको हाकिमले, लोकसेवा आयोगको अध्यक्षले भेडा गोठाले, भैँसी गोठालेहरूलाई सेक्सन अफसर बनाउने आयोग यो होइन भनेर भने। हामीले भेडा गोठाले र भैँसी गोठालेलाई सेक्सन अफसर कहाँ बनाऊ भनेका छौँ? हामीले क्राइटेरिया मिट गर्ने मान्छे मात्रै हामीले त्यहाँ पठाउने हो। त्यस कारणले आज राज्य जुनसुकै सरकार आओस्, आदिवासीलाई कसरी भड्काउने, आदिवासीलाई कसरी सिद्ध्याउने भन्ने छ। र म अन्तिममा यो परीक्षणको रूपमा आएको विज्ञापन हो। अर्को विज्ञापन आउँदाखेरि अहिले जति राखेको छ त्यो पनि नराख्ने स्थितिमा यिनीहरू छन्। त्यसलाई मध्यनजर राखेर हाम्रो आन्दोलन अगाडि बढाउनुपर्छ।